आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले सार्वजनिक गरेको 19 खर्ब 64 अर्ब 11 करोडको कुल बजेट मध्ये शिक्षा क्षेत्रका लागि 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ मात्र विनियोजन गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संघीय संसदमा बजेट प्रस्तुत गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि सो रकम छुट्याइएको घोषणा गरेका हुन्। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 7 अर्ब 51 करोड रुपियाँले बढी भए पनि कुल बजेटको करिब 10.75% हिस्सा मात्र हो। विगत दशक यता हरेक सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउँदै आएका छन्। चुनावी सभादेखि नीति तथा कार्यक्रमसम्ममा शिक्षालाई सर्वोच्च प्राथमिकताको संज्ञा दिइएको पाइन्छ, तर बजेटको भाषामा त्यो प्रतिबद्धता अनुवाद हुन सकेको छैन। विगत 10 वर्षको तथ्याङ्क हेर्दा शिक्षा क्षेत्रको हिस्सा कुल बजेटको 11% नाघ्न सकेको छैन। सरकारले आर्थिक भार पर्ने डरका कारण शिक्षा क्षेत्रमा आवश्यक लगानी गर्न सकिरहेको छैन। शैक्षिक सरोकारवाला सङ्घ संस्था तथा शिक्षाविदले शिक्षामा पर्याप्त बजेट नछुट्याउँदासम्म देश विकास हुँदैन भन्दै आए पनि सरकारले ती आवाजहरूलाई बेवास्ता गर्दै आइरहेको छ। अधिकांश राजनीतिक दलका सबैजसो नेता तथा सरकार सञ्चालकले शिक्षा विकास बिना देशको समृद्धि सम्भव छैन भन्ने नारा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्ने र आवश्यक बजेट छुट्याउने भन्दै चुनावी प्रचार पनि गर्छन्। बजेट छुट्याउने बेला भने चुक्दै आएका छन्। शिक्षा विकासलाई राज्य सञ्चालकहरूले भाषणमा सीमित बनाउँदा देशको शैक्षिक क्षेत्र डामाडोलको अवस्थामा पुगेको छ। आर्थिक भार पर्ने डरकै कारण विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विगत 20 महिनादेखि अड्किएको छ। समितिले विधेयकलाई लगभग अन्तिम चरणमा पुर्याए पनि आर्थिक भार थपिने भन्दै सरकारले खुट्टा कमाउँदा अझै शिक्षा विधेयक कहिले पारित हुन्छ भन्ने कुरा अन्यलमा छ। राजनीतिक दल र सरकारका प्रमुखहरूले शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने आश्वासन दिने गरेका छन्। सामान्य गणितीय हिसाबले हेर्दा विगत 10 वर्षदेखि शिक्षा क्षेत्रको बजेट क्रमिक रूपमा बढेको त देखिन्छ, तर कुल बजेटको आकार र प्राथमिकताका आधारमा शिक्षा क्षेत्रले जति बजेट पाउनुपर्ने हो त्यो पाउन सकिरहेको छैन। बजेट नीति र कार्यान्वयनको यो त्रिकोणीय असन्तुलनले देखाउँछ नेपालमा शिक्षा अझै पनि खर्च मानिन्छ, लगानी होइन। शिक्षामा सार्थक परिवर्तन ल्याउन नीतिगत स्पष्टता, बजेटीय प्रतिबद्धता र राजनीतिक इच्छाशक्ति अपरिहार्य आवश्यक छ।
गुणस्तरीय शिक्षा र मानव पुँजी विकास। आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गरिनेछ। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाइनेछ। प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता विद्यालयले अन्य विद्यालयको नतिजा सुधारका लागि सहयोग गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमको लागि प्रति विद्यालय रु 25 लाख अनुदान प्रदान गरिनेछ। शिक्षक र विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिनेछ। नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइनेछ। गाभिएका विद्यालयहरूका लागि प्रोत्साहन अनुदानको व्यवस्था गरेको छ। शिक्षक दरबन्दीको पुनरावलोकन गरिनेछ। शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको प्रबन्ध गरिनेछ। संस्थागत सामाजिक उत्तरदायित्वको दायरा विस्तार गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्न सक्ने नीति लिइनेछ। सामुदायिक र संस्थागत विद्यालयका सफल व्यवस्थापन अभ्यासलाई अन्य सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सदुपयोग गरिनेछ। अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्कको स्थापना गरिनेछ। स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिनेछ। शिक्षा क्षेत्रका सशर्त अनुदान कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गरिनेछ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाइनेछ। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड विनियोजन गरेको छ। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुनेछन्। विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरेको छु। यसबाट 13 लाख छात्रा लाभान्वित हुनेछन्। लक्षित समुदाय र विकट हिमाली जिल्लाका विद्यार्थीलाई प्रदान गर्दै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। मुसहर, डोम र चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति प्रदान गरिनेछ। छात्रवृत्तिका लागि 2 अर्ब 44 करोड विनियोजन गरेको छ। सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत सङ्घीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गरेको छु। यसका लागि रु 10 अर्ब 16 करोड विनियोजन गरेको छु। नेपाली मौलिकतामा आधारित शिक्षण सिकाइ प्रणाली विकास गरिनेछ। विद्यालय शिक्षामा भर्चुअल शिक्षण प्रणालीलाई उपयोग गरिनेछ। शिक्षाको गुणस्तर वृद्धि गर्न डिजिटल सिकाइ पोर्टलको विकास गरिनेछ। अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पूरा गर्न छात्रावासको प्रबन्ध गरिनेछ। राष्ट्रिय नियमन मापदण्ड तयार गरी निजी विद्यालयको समेत प्रभावकारी अनुगमन गरिनेछ। गुरुकुल, गुम्बा, मदरसा लगायतका परम्परागत शिक्षा पद्धतिको विषयगत र शैलीगत विशिष्टता संरक्षण र प्रवर्धन गरिनेछ। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा 1500, पहाडमा 1000 र हिमालमा 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराइनेछ। निर्माणाधीन नमुना विद्यालयहरूको निर्माण कार्य सम्पन्न गरिनेछ। यसका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु। उच्च शिक्षालाई अनुसन्धानमा लक्षित बनाइनेछ। उच्च शिक्षा सम्बन्धी छाता ऐन निर्माण गरी विश्वविद्यालयहरूको सञ्चालनमा एकरूपता कायम गरिनेछ। अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन र रोजगार बजार अनुसारको जनशक्ति विकास गर्न जोड दिइनेछ। विश्वविद्यालयहरूका विभाग एवं संकायहरूको पुनर्संरचना गरिनेछ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षाको सुदृढ नियमनकारी निकायमा विकास गरिनेछ। विश्वविद्यालयहरूलाई विद्यार्थी सङ्ख्या, शैक्षिक गुणस्तर र पूर्वाधारको आवश्यकताका आधारमा अनुदान उपलब्ध गराइनेछ। शैक्षिक सत्र अगावै शैक्षिक क्यालेन्डर प्रकाशित गर्ने र कार्यान्वयनको अनुगमन गर्ने र सोको पालना नगर्ने विश्वविद्यालयको अनुदान रोक्ने व्यवस्था गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनको काम अगाडि बढाइनेछ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। विदेशी योगमा हिमालयन आयुर्वेदिक विश्वविद्यालयको पूर्वाधार निर्माण गरिनेछ। विश्वविद्यालयहरूमा विदेशी विद्यार्थी समेत आकर्षित गर्ने नीति लिइनेछ। शैक्षिक क्यालेन्डर अवधिभरको लागि विदेशी विद्यार्थीलाई निशुल्क भिसा उपलब्ध गराइनेछ। त्यस्ता विद्यार्थीका अभिभावकलाई बहुप्रवेश भिसाको व्यवस्था मिलाइनेछ। सरकारी स्वास्थ्य प्रणालीमा आवश्यक पर्ने विषय र सङ्ख्या अनुरूप जनशक्ति उत्पादन गर्न छात्रवृत्ति उपलब्ध गराइनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम मेडिकल शिक्षामा प्रदान गरिँदै आएको छात्रवृत्तिलाई गरिब, जेहनदार र अति दुर्गम क्षेत्रका विद्यार्थी लक्षित बनाइनेछ। बर्दिवास, बुटोल, सुर्खेत र डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजहरूको पूर्वाधार निर्माण कार्य अघि बढाउन रु 56 करोड विनियोजन गरेको छु। चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, नर्सिङ लगायतका प्राविधिक विषयमा जनशक्तिको अभाव हुन नदिन विद्यमान मापदण्ड पुनरावलोकन गरी अध्ययन कोटा वृद्धि गरिनेछ। विद्यालय शिक्षा पूरा गरेका विद्यार्थीलाई नतिजाको आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा र विश्वविद्यालय शिक्षामा आबद्ध हुन प्रोत्साहित गरिनेछ। उच्च शिक्षा अध्ययन गर्न नसकेका युवाहरूलाई सिपमूलक तालिमका माध्यमबाट उद्यमशील बनाइनेछ। आगामी वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम प्रदान गरिनेछ। प्रत्येक प्रदेशमा एक प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयमा स्तरोन्नति गरिनेछ। साधारण विद्यालयका प्राविधिक धारका विद्यार्थीले सिप विकासका लागि त्यस्ता शिक्षालयको पूर्वाधार सुविधाको उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गरिनेछ। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि रु 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरेको छु।